हेलो सम्पूर्णमा सेवा नमस्कार, मेरो नुयाङ भिलेज ब्लगमा स्वागत छ। र आज चाहिँ हामी काठमाडौँमा छौँ। आज चाहिँ सोमबार हो, शनिबार। त्यही भएको कारणले चाहिँ हामी आज श्रमदान गर्नको लागि चाहिँ कुलेश्वर महादेव देवस्थानमा चाहिँ हामी श्रमदान गर्न हिँडेको छौँ है। ल, हाम्रो भतिजो केटो लक्ष्मण पनि पहिलोचोटि चाहिँ काठमाडौँ आएको छ। हिजो गीत रेकर्ड गराइसकेको छ र आज चाहिँ मैले श्रमदान गर्न जानुपर्छ है भनेर श्रमदानमा हामी सहभागी हुन जाँदैछौँ। गाउँमा पनि धेरै श्रमदानमा चाहिँ एकदम माटो प्रेमी हो केटो। गाउँमा धेरै श्रमदानमा जुटिरहेको ऊ हो भतिजो केटो।
एकदम एकदम
त्यो कारणले आज पनि काठमाडौँमा यसो घुमघाम पनि हुन्छ, यसो श्रमदान गर्ने भनेर हामी चाहिँ जाँदैछौँ।
अब लाग्यो है त साथीहरू, भिडियोलाई चाहिँ एकदम हेर्दै गर्नु होला माया गरेर।
ल, आजको काम के कस्तो हुन्छ हामी चाहिँ तपाईँहरूलाई यही मेरो युट्युब च्यानलमा भिडियोमा देखाउनेछु। ल, let's go.
ओहो साथीहरू, यो ठुलो ठुलो घर,
यो चाहिँ हाम्रो लक्ष्मण भतिजोको घर है।
यो चाहिँ मेरो घर भन्दा नि फरक पर्दैन
पहिला
है त हो।
कति वर्ष भयो यो घर छोडेको?
ल
ल है, हामी चाहिँ अहिले ठक्क भन्दा नक्साल आइपुग्यो है।
घर हेर्नु, मै घर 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 उपर।
यो अगाडिको चाहिँ यो नेपालको ठुल्ठुलो घर, नेपाल सहरको। यता पनि पुरा त यो चाहिँ अहिले हामी चाहिँ दरबार मार्ग, यो नारायण हिटी राजदरबार आइपुग्यो हामी चाहिँ।
ल ल ल ल,
यहाँ चाहिँ 2057 सालमा चाहिँ वीरेन्द्र राजाको वंशनाश भएको थियो। यहाँ चाहिँ यता उँभो देखा पुरै पुरा। म चाहिँ ड्राइभर, हाम्रो
म चाहिँ यहाँ पछाडिबाट भिडियो गरिरहेको छु है, भिडियो
भतिजो चाहिँ साउजी क्यामराम्यान होइन।
हो
यहाँ छ त हौ आइ त्यस्तो होटल छ है, खतरनाक होटल। इन्कम ट्याक्सको कार्यालय पनि छ। ल है, यहाँदेखि पस्नुपर्छ नारायण हिटी राजदरबार यही हो। यो बाटो ओ ठोकियो सरकारदेखि हान्नु खोजे जस्तो गर्छ त हौ। आफ्नै तालमा हिँडिरहेको मान्छेलाई होइन केटा,
हो नि,
हान्दै एक दुईवटा ट्याप। दरबार मार्ग काठमाडौँको
हानिदिनु।
हान्दै ल है।
छिरियो पुरानो इतिहास राजदरबार, मलाई एकदम खुसी लाग्यो तर म आइपुगेछु भर्खर। सबैजनालाई खबरदार, कसैले गर्ने होइन यहाँ कसैको बलात्कार। सोझो सिधा मान्छेहरूलाई यहाँ सबैले ठग्छन्, राम्रोसँग थाहा छ कहिले आउने त परिवर्तन। सबैजना हेरेर हेरेर बसिरहेछन्, काम भने केही गर्दैनन्, खालि भ्रम मात्र छन्। चारैतिर वरिपरि फैलिएको मान्छेहरू, जसले पनि फाइदा खोजु बरु काम गरौँ, चाहना छैन कसैको नि राम्रो, सबैजनाले बनाइदिन्छ बहाना खराब। कर्म गर्ने मान्छेहरू कहिले हुने सफल, जहिले पनि असफल। त्यही पनि फिदा भएँ म, ऱ्याप हान्न थालेपछि सिधा सादा भएँ म। ल ठिकै छ, सबैजनालाई माया गरिन्छ, माया हुनेहरू जति हामीसँग आए हुन्छ। म त्यसलाई सुनाइदिन्छु ऱ्याप एक दुईवटा मात्र, सही छ मेरो यात्रा।
ए दे केटा, ए दे, ए दे,
सबैजनालाई नमस्कार।
नमस्कार। त्रिपुरेश्वर, त्रिपुरेश्वर
बबाल छ है साथीहरू, बबाल
कपाल
रमाइलो छ। हामी चाहिँ श्रमदान गर्न हिँडिरहेको
आइपुग्यो होइन त।
हो। ल हामी चाहिँ आइपुग्यो है त श्रमदान गर्ने स्थानमा।
दाजु नमस्कार। हामी चाहिँ अहिले यहाँ हाम्रो श्रमदान हुने स्थानमा आइपुगेछौँ। हाम्रो यहाँ काठमाडौँ जिल्लाको हाम्रो दाइ हुनुहुन्छ जकराज, उहाँ चाहिँ यहाँको संयोजक हुनुहुन्छ। उहाँसँग चाहिँ मेरो हिजो भेट भएको थियो। यहाँको नेतृत्व उहाँले गर्नुहुन्छ। ल यहाँ चाहिँ विराट रूपमा चाहिँ श्रमदान भइरहेको छ। ल हामी चाहिँ यहाँ श्रमदान गर्ने स्थानमा चाहिँ आइपुगेका छौँ है। यसो एकछिन काम गरौँ भनेर आएको हामी चाहिँ। ल आजको हाम्रो
यहाँ पर काकाहरू चाहिँ काम गरिराख्नु भएको छ। पुरै यहाँ चाहिँ श्रमदान गर्न चालु भइसकेको छ। माथिदेखि सरसफाइ गर्दै ए गाडी लोड पनि गरिँदैछ। गाडीमा यहाँको फोहोर मैलालाई चाहिँ सबैजना हाम्रो श्रमदाताज्यूहरूले काम गरिराख्नु भएको छ। सबैजनाले, कोही मासतिर हुनुहुन्छ। यहाँ तल माथिको फोहोरलाई गाडी लोड गर्ने श्रमदाताहरू चाहिँ यता हुनुहुन्छ। सोम काकाले यहाँ गर्नुहुँदैछ है। ल मैले पनि गरिरहेको छु है साथीहरू श्रमदान चाहिँ, पन्जा लाएर ग्लोभ्स लाएर सबैजनाले गरिराख्नु भएको छ। मैले पनि गरिरहेको छु है त। पुरै श्रम चलिरहेछ एकदमै है। यसरी चाहिँ सरसफाइ गर्ने कार्यक्रम भइरहेछ साथीहरू। अनि यसरी सरसफाइ गर्दै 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 यता लाग्नु भएको छ। तल्लो तलबाट यो जेस जुस चाहिँ उयो यहाँको फोहोर मैलालाई चाहिँ यहाँबाट गाडीमा हाल्ने, तल्लो तलमा गाडीमा हालेर उयोलाई चाहिँ झेसलाई चाहिँ उता फ्याँक्नुलाई नि यहाँ चाहिँ सरसफाइ। यहाँ चाहिँ साथीहरू पुरै काम चलिरहेछ होइन, काम पुरै चलिरहेछ। अब सफा हुँदैछ है, पुरै सफा। यहाँ चाहिँ पुरै फोहोर थियो नि त, सफा भएर चाहिँ यता धेरै हुनुहुन्छ हाम्रो श्रमदाता उहाँहरू चाहिँ। हस् दाजु, काम चाहिँ धेरै चलिरहेछ है साथीहरू। पर धेरै परदेखि सफा गर्दै गर्दै आउनुभएको रहेछ, यहाँ आइपुग्नु भएको छ। म चाहिँ अहिलेसम्म त मुनि थिएँ। सरसफाइ चलिरहेछ है, चलिरहेछ है, चलिरहेछ है, चलिरहेछ है, चलिरहेछ है। पुरै कोही मासतिर हुनुहुन्छ, कोही यता हुनुहुन्छ, सबैतिर काम चाहिँ गरिराख्नु भएको छ चारैतर्फ हुन्छ नि, जतै ततै। यता हेर्नुहोस्, माथिदेखि यता मासतिरदेखि यतापट्टि हुनुहुन्छ है, उता अगाडि अगाडि उहाँहरू अगाडि अगाडि जानुहुँदैछ। श्रम गर्दै श्रम गर्दै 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 अगाडि श्रम गर्दै। अनि यहाँबाट यता तलतिर फाल्ने हो है, तल हुन्छ। अनि गाडी लोड गाडी लोड यहाँ भइरहेछ, गाडी लोड। अझ म माथिल्लो तलामा आइरहेको छु पुरै है। यसको दूरी चाहिँ निकै परसम्म छ है साथीहरू, यसको एरिया पर्ने चाहिँ परसम्म हो। निकै टाइम लाग्छ है, लगभग 3:30 बज्छ आज सक्दाखेरि। तर हामी चाहिँ अब काम छ, जान्छौँ एकछिन गरेर। काम चलिरहेछ। हाम्रो बाजेले चाहिँ यहाँ कति मजाले काम गरिराख्नु भएको छ है साथीहरू। हामी चाहिँ साथीहरू यो श्रमदाताको लागि खाजा है, खाजाको लागि हिँड्या हो, खाजा खोज्न। अब यसो सोम काकाको तर्फबाट श्रमदाताहरूलाई खाजाको व्यवस्था, त्यही भएर हामी चाहिँ हिँडेको। अब खाजा चाहिँ यहाँ फलफुल पाइँदो रहेछ बेसी चाहिँ। अब हामी हेर्दै गरौँ के लगिन्छ, हेरौँ न। खाजा
जलेश्वर महादेव स्थानमा अब चाहिँ हामीले श्रमदान गरेका छौँ है।
जलेश्वर महादेव स्थानमा।
जलेश्वर, जलेश्वर, जलेश्वर।
ल
कता पाउँछ? यहाँ पाउँछ, यहाँ हो क्या?
ए
यो यहाँ पाउँछ दिदी?
पाउँदो रहेछ, पाउनु रहेछ, पाउनु।
कसरी हो हजुर? कता छ? धेरै पाइन्छ कि किलो कता छ?
दिउ है, दिउ साथीहरू, चिसो चिसो।
कुन बाटो?
यहाँ चाहिँ दिउ चिसो छैन रहेछ है साथीहरू, तातो मात्रै। अब हामी हिँड्यो अरू कोही पसल हिँड्यो है, कोही पसल आइपुगेका छौँ है हामी चाहिँ दिउ ल्याउनको लागि। अब हेरौँ,
कहाँ चाहिँ बिउ पाउँछ यहाँ? कसरी हो?
यहाँ चाहिँ पाउँछ अरे है चिसोमा फ्रिजको
यो सबै मिलाएर लाँदा हुन्छ। यहाँ चिसो दिन आएको सर, भइहाल्ने।
दिउ खाजा, खाजा है खाजा चिसो।
कति हो यसको?
एक केस दिउ,
स्प्राइट छ? कति पऱ्यो यसको?
एउटा दिउ एक केस 2400को,
सानो छ स्प्राइट।
सानोमा
यो चाहिँ एउटा हो पऱ्यो हो। योभन्दा अलिक तल छ
एक केस दिउ 2400को। अनि अब स्प्राइट,
त्योभन्दा सानो छैन अर्को? नौवटै लैजाउँ न। त्योभन्दा सानो हो, त्यो सारा न।
स्प्राइट खाजा चाहिँ रेडी भयो साथीहरू। यहाँ छ दिउ, स्प्राइट, यो ढोक्रामा बोरामा, अनि यहीँ बिस्कुट। अब यति हो लाने भनेको। अब हिसाब गर्नु हुँदैछ कति भएछ त हाम्रो हिसाब।
के गरिदिनु त?
2760 है त। माथि चढेर उहाँले चाहिँ भित्र सफा गरिरहेको छ।
काम नपाएर आज काठमाडौँमा यार, घरमा काम छोरी छोरी आएर काठमाडौँमा यार।
काम चलिरहेछ है, काम चलिरहेछ, काम अझै नि चलिरहेछ। निकै टाइम लाग्छ सक्नलाई, धेरै छ धेरै।
केन्द्रीय सदस्य सोम साङपाङज्यूले हामीलाई 12वटा डिउ साथै 5 दर्जन बिस्कुट साथै प्लास्टिक ग्लास हामीलाई चाहिँ प्रदान गर्नुभएको छ। उहाँलाई एकदमै स्वागत गर्नु ठुलो हातले है, सबैले तालीले। फेरि पनि मैले भन्न चाहेँ, हाम्रो सोम साम्पाङजी चाहिँ भोजपुर जिल्लाका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट चाहिँ हामीलाई 12 बोतल ठुलो जम्बो घिउ साथै 5 कार्टुन बिस्कुट प्रदान गरेर ठुलो सहयोग गर्नुभएको छ। हाम्रो टिमबाट साथै हाम्रो यो सङ्घ संस्कृति पार्टीबाट उहाँलाई फेरि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद सोमजी, धन्यवाद, धन्यवाद।
ल साथीहरू,
ल यो त्योहरू चाहिँ सबैले बाँडेर उता त्यहाँ मुस्तापट्टि कतै दिउँ है, एकतिर मात्रै होइन, उतापट्टि पनि सबैलाई दिउँ।
ल साथीहरू, सबैजनाले बाँडेर अब चिसो लिने तयारी।
यता पनि बाँडिदिनुहोस् होइन, मासतिर पनि गरिदिनुहोस्, मिना बहिनी मासतिर पनि दुई दुई कार्टुन है। हाम्रो एउटा हाम्रो के भन्छ हाम्रो।